आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
अझै ठूला कुराको लागि परमेश्वरमा विश्वास गर्नुहोस्। जय मसीह। आज शनिवार मे ४ तारिक वैशाख २२ गते। आजको बाइबल खण्ड फिलिप्पीको पुस्तक 1 अध्यायको 6 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै त्यो पूरा गर्नुहुनेछ। हामीमध्ये धेरैजनासँग आफूभित्र परमेश्वरको आकारको सपना छ, तर हामी असफल भइएला भनी यति डराउँछौं कि हामीले प्रयास नै गर्दैनौं। यो कसरी हुन सम्भव छ भन्ने हामी कल्पना गर्न सक्दैनौं। त्यसकारण हामी यसतर्फ काम गर्दैनौं। यहाँ एउटा चुनौती छ, नतिजाको बारेमा चिन्ता नगर्नुहोस्। यो तपाईको जिम्मेवारी होइन। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पूरा गर्नुहुनेछ। तपाईले यसमा काम मात्रै गर्नु आवश्यक छ। यो कुनै ठूलै कुरा हुनु पर्दैन। वास्तवमा यो सायद कुनै सानो कुरा हुनेछ। प्रत्येक ठूलो कुरा सानोबाटै सुरु हुन्छ, तर यदि तपाईले साना कुराहरू पनि ठूला कुरा जस्तै महत्त्व दिएर गर्नुहुन्छ भने परमेश्वरले तिनीहरूलाई आशिष् दिनुहुनेछ र तिनीहरूलाई प्रयोग गर्नुहुनेछ। ए. डब्ब्लु. टोजर नामक ईश्वरशास्त्रीले भनेका छन्, परमेश्वरबारे निम्न स्तरको दृष्टिकोण नै सयौं तुच्छ खराबीहरूको कारण हो। परमेश्वरको बारे परमेश्वरको उच्च दृष्टिकोण दशौं हजार सांसारिक समस्याहरूको समाधान हो। पावलले एफिससका विश्वासीहरूका लागि कसरी प्रार्थना गरे ध्यान दिनुहोस्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरू जान्न सक, अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। यो कुरा तपाईँले एफिसीको पुस्तक 1 अध्यायको 18 र 19 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वर के गर्न सक्षम हुनुहुन्छ भनेर हामी कल्पना गर्न समेत सक्दैनौँ। यसको अर्थ हुन्छ हामीले परमेश्वरलाई हाम्रो जीवनमाथि नियन्त्रण दियौँ भने हामीले के गर्न सक्छौँ भनेर कल्पना गर्न सक्दैनौँ। उहाँको शक्तिले प्रतिक्रियामाथि प्रतिक्रियाहरूको लहर सुरु गर्छ अनि हामीभित्र काम गर्ने उहाँको शक्तिले उहाँले हामीलाई जे गर्न बोलाउनु भएको छ हामी ती सबै काम पूरा गर्न सक्छौँ। यसकारण अझै ठूला कुराको लागि तपाईँले परमेश्वरमा विश्वास गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८०८२०४८७०।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।